जिल्ला प्रशासन कार्यालय सर्लाहीले पहिलो पटक आमाको नामबाट नेपाली नागरिकता प्रदान गरेको छ। प्रमुख जिल्ला अधिकारी रामुराज कडरियाले लालबन्दी 7 का राम मनोहर गुप्ता आमाको नामबाट नागरिकता प्रदान गरिएका हुन्। नागरिकता प्रदान गरेपछि कडरियाले कानून अनुसार कागजपत्र दुरुस्त भएपछि आमाको नामबाट नागरिकता प्राप्त गर्न असहज नरहेको बताए।
नेपाल सरकारले नागरिकता ऐन संशोधन गरेर, नागरिकता नियमावली संशोधन गरेर जुन आमाको नामबाट पनि नागरिकता प्राप्त गर्ने प्रावधान जाँचबुझ गरी नागरिकता प्राप्त दिने भन्ने प्रावधान राखे अनुसार आज मैले पहिलोपल्ट यसरी आमा नामबाट नागरिकता प्रदान गरेँ र यसरी वर्षौँदेखि नेपालमा बसोबास गरेका नागरिकता विहीन भएका व्यक्तिलाई नेपाली नागरिकता दिन पाउँदा मलाई धेरै खुसी लागेको छ। र यो अवसरमा मलाई के भन्नु छ भने यस्ता जो वर्षौँदेखि नेपालमा बसोबास गरिरहेका छन्।
आमाको नामबाट नागरिकता प्राप्त भएपछि गुप्ताले धेरै प्रयास गरेर नागरिकता प्राप्त गरेको भन्दै खुसी व्यक्त गरेका छन्।
म त एकदमै खुसी छु, धेरै वर्षपछि पाएको छ, धेरै सङ्घर्ष गरेको छु यो नागरिकताको लागि। एउटा कन्ट्रीले आइडेन्टिटी चाहिँ दिएको छ। एराउन्ड 28 इयर्स भयो होला मैले यसको लागि धेरै नै स्ट्रगल गरेको थिएँ। आज फाइनली सिडिओ सहायक सरले, सहायक सिडिओ सरले एकदमै हेल्प गर्नुभएको छ। यसमा म एकदमै खुसी आभार व्यक्त गर्दछु। म न्युज पनि फलोअप गरिराखेको थिएँ, अर्को जिल्लाबाट पनि पाइराख्नु भएको थियो। म सरसँग पनि कुरो गरेको थिएँ। प्रक्रिया लिएर म एक दिनमै गरिदिन्छु भन्नुभएको थियो। म त्यसको लागि एकदमै आभार व्यक्त गर्दछु।
रौतहट जिल्ला प्रशासन कार्यालयको 37 वर्षको इतिहासमा पहिलो पटक आमाको नामबाट अङ्गीकृत नागरिकता प्रदान गरिएको हो।